Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई आज पनि स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा विकास र यससँग सम्बन्धित विभिन्न मुद्दा र विषयहरूमाथि छलफल, बहस तथा पैरवी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नका लागि स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घकी महासचिव भारती पाठक। यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छु।
यहाँहरूसँग थुप्रै सामुदायिक वनहरू छन्, ती सामुदायिक वनका उपभोक्ता समितिहरूको नेतृत्व गर्नुहुन्छ तपाईँहरू।
हजुर।
यस्तो सङ्कटकालीन अवस्थामा तपाईँहरूसँग विकल्प छैनन्? खोइ तपाईँहरूले हामीसँग दाउरा छन्, हामीसँग ब्रिकेट छन् अथवा हामीसँग के छन् भन्ने कुरा बाहिर खोइ आए जस्तो लाग्दैन। तपाईँहरूसँग केही यो समस्याको समाधानका विकल्पहरू छन्?
जब यो क्राइसिस देखियो त्यति बेला नै हामीले देशभरिको 18,000 सामुदायिक वनलाई नेतृत्व गर्ने संस्था भएको कारणले गर्दा सहज रूपमा दाउरालाई कोबाट पनि त्यो जुन खाना पकाएर खाने छ त्यो कुरामा वञ्चित नहोस् भनेर विशेष गरी अझ महिलाहरू, जहाँ सुत्केरी महिलाहरू हुन्छ, त्यस्तै गरी साना बालबालिकाहरू हुन्छन्, बच्चाहरू जन्मेको हुन्छ, बच्चाहरूको लागि त तत्काल चाहिँ टाइम टाइममा खुवाइरहनु पर्ने, जति ग्यास हुन्थ्यो त्यो ग्यासबाट प्रयोग गरिन्थ्यो, त्यो पनि अवस्था नभइरहेको अवस्था। त्यसपछि गएर अलिकति बुढो मान्छेहरू जुन छ उनीहरूको लागि त्यो आवश्यकतालाई हामीले महसुस गरेर सहज रूपमा अहिले पनि हामीलाई के थाहा छ भने सामुदायिक वन उपभोक्ता समूहले तलको उपभोक्ताहरूले संरक्षण गर्ने वनको, अब त्यसलाई उपभोग गर्नु पर्यो भने सहज रूपमा आफैले निर्णय गरेर गर्न पाउने वन ऐन 2049 ले त्यो अधिकार दिएको छ। तर अहिले यत्रो क्राइसिस हुँदा पनि सामुदायिक वनले जङ्गलबाट जति आवश्यकता हो, काठमाडौँको लागि जति डिमान्ड छ त्यो डिमान्डलाई सहज रूपमा डिसिजन गरेर ल्याउन सकेको अवस्था छैन। लोकल लेभलमा त
हो। यहाँनिर अब तपाईँहरूले सम्बन्धित सरकारवालाहरूसँग यो खालको विकल्प छ, यसमा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर तपाईँहरू महासङ्घले कुरा उठाउनु भएको छ?
हामीले मैले यही जोड्दै थिएँ कि जब समस्या आयो, समस्या आउने बित्तिकै हामीले वन मन्त्रालयसँग, वन विभागसँग बसेर कुरा गरेका छौँ कि यो जुन चाहिँ वैकल्पिक ऊर्जालाई प्रयोग गर्ने कुरा छ यसबाट पनि केही समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामीले कुरा गर्दाखेरि मन्त्रालय पनि पोजिटिभ थियो। धेरै न्युजहरूमा हामीले प्रिन्टेड मिडियामा पनि देख्छौँ, मन्त्रालयको एउटा कमिटमेन्ट थियो। अब तत्काल चाहिँ जङ्गलबाट, सामुदायिक वनबाट होस्, अरू राष्ट्रिय वनबाट हुन्छ, अरू खालका वन क्षेत्रबाट पनि त्यहाँबाट दाउरा निकालेर चाहिँ सहज वातावरण सिर्जना गर्नुपर्छ भन्ने कमिटमेन्ट सरकारको थियो। तर त्यो कमिटमेन्ट जति भयो त्यो कमिटमेन्ट अनुसार चाहिँ सहज रूपमा तल फेसिलिटेसन भएन। एउटा परिपत्र पनि मन्त्रालयबाट गएको हामीले पाएनौँ। जुन चाहिँ रेस्पोन्स राम्रो भयो, अब के भयो थाहा छैन त्यो बिचमा, तर पनि हामीले भनिराखेका छौँ। जिल्ला वन कार्यालयसँग हाम्रो तलको संरचनाले कुरा गरेको छ। अब हामीले पछि सुन्नमा आएको के भयो भने दाउरा तलबाट ल्याए पनि काठमाडौँको हिसाबले हेर्ने हो भने त ढुवानी खर्च लाग्ने भयो होइन, ढुवानी गरेर यहाँसम्म ल्याउने पनि इन्धन नहुँदाखेरि सहज रूपमा दाउरा आउन सकेन भन्ने कुरा पनि आइराखेको छ। तर कति पनि नआउनु र टोटल्ली नआएर समस्या पर्नु भनेको फरक कुरा हो। त्यसले गर्दाखेरि अहिले पनि हामी निरन्तर रूपमा मन्त्रालयसँग, विभागसँग, अरू स्टेक होल्डरसँग हामीले छलफल के गरेका छौँ भने हामीसँग धेरै समयसम्म पनि ग्यास आएन भने पनि त्यो खालको गाउँमा गोबर ग्यासको प्रयोग गर्ने गरिराखेको अवस्था छ। हामीसँग अथाह चाहिँ सामुदायिक वनमा दाउराहरू कुहिएर गइरहेको अवस्था छ। वेस्टेज जुन राखेको काठहरू पनि कुहिएर दाउराको रूपमा परिणत भइसकेको अवस्था छ भने त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने अहिले पनि हामीलाई एकदम हामी स्योर छौँ त्यो गर्न सकिन्छ भन्ने।
तर किन भइरहेको छैन? जस्तो भारती पाठकज्यू, जति बेला सरकारले वनलाई समुदायमा हस्तान्तरण गर्यो त्यति बेलादेखि नै यो तपाईँहरू र सरकारबीच सम्बन्ध राम्रो भएको पाइएको छैन, किन यस्तो भएको?
है, सम्बन्ध टोटल्ली नराम्रो भन्ने पनि होइन। हामीले भनेका छौँ सरकारलाई के हो भने सामुदायिक वन उपभोक्ता आखिर जनता जङ्गल बचाउने त त्यहीँका स्थानीय बासिन्दा हुन् नि। अब मन्त्रालयले गर्दा
फडानी गर्ने पनि अब सिद्ध्याउने पनि त तिनै
होइन। एकदम हामीले हेर्ने हो भने अहिले गभर्नेन्सको कुरा गर्छौँ, हरेक कुराको हामीले मुद्दा उठाइराखेका छौँ। पहिलाको र अहिलेको चाहिँ जङ्गल हेर्ने हो भने हिजो राणाकालमा सकिएर नाङ्गो डाँडा भएको जङ्गललाई बचाउने पनि तिनै जनता हुन् नि त। अब जनता आफूले संरक्षण गरेको वनबाट म चाहिँ त्यहाँको स्थानीय जनताको जीविकोपार्जनमा सुधार ल्याउँछु, त्यो वन पैदावारलाई प्रयोग गरेर त्यसको उपयोग गर्न हामीले पाउनुपर्छ भनेर त्यो माग उठाएर चाहिँ त्यसलाई व्यवस्थापन प्रक्रियामा लैजाउँ, सहज ढङ्गबाट चाहिँ त्यहाँको मान्छेको जीवनस्तरमा परिवर्तन ल्याउने गरी केही इनोभेटिभ काम गरौँ भनेर जनताले माग गर्नु, फेरि त्यो नै चाहिँ जनताले जङ्गल सिद्ध्याउन
होइन। यहाँभित्र संरक्षण गर्ने मानिसहरू पनि छन् र गुनासो चाहिँ के हो भने संरक्षण गर्नेहरूभन्दा बढी सङ्ख्यामा चाहिँ विनाश गर्नेहरूको
एकदमै यसमा हामीले सामुदायिक वनको नेतृत्व गर्ने भएको हिसाबले मैले ढाकछोप गरेको भन्ने बुझ्न आउला, तर यो एकदमै किन होइन भन्दा सामुदायिक वनमा वन फडानी गर्ने जसले वन संरक्षण गरेको छ उसले वन फडानी गरेकै छैन। हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ, हामी त सामुदायिक वनको संस्थाहरूको समूहको नेतृत्व हामी गर्छौँ, गरिरहँदाको अवस्था हामीलाई भन्दा पनि बेसी माया त स्थानीय स्तरमा जुन वनसँग नजिक रहनु भएको छ, गरिब विपन्न आदिवासीहरू महिलाहरू वनसँग एकदम प्रत्यक्ष रूपमा उहाँहरू नजिक रहनुहुन्छ नि, उहाँहरूलाई जति माया छ अरूले वनको संरक्षण गर्न सक्दैन, यो चाहिँ हामी एकदम ग्यारेन्टीका साथ भन्न सक्छौँ। तर केही थर्ड पर्सन बाहिरको केही व्यक्तिहरूको चाहिँ हस्तक्षेप भएको छ, त्यसलाई हामीले स्वीकारेका छौँ, चाहे त्यो सामुदायिक वनमा होस्, चाहे त्यो राष्ट्रिय वन र अरू वन क्षेत्रमा होस्, बाहिरी पक्षहरूलाई राजनीतिक पार्टीहरूको संरक्षण, अब सरकारी निकायबाट उसलाई गर्ने प्रोत्साहन, जुन प्रोत्साहन भन्नाले कुनै पनि मोनिटरिङ प्रोसेस हुन्छ नि, यदि गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने भन्ने एउटा सिस्टम हुन्छ नि, त्यो नहुँदाखेरि चाहिँ सामुदायिक वनमा अलिकति बाहिरी मान्छेले हेर्ने दृष्टिकोण अब कस्तो भएको छ।
बाहिरी मान्छेहरू सामुदायिक वनलाई अतिक्रमण गर्न थाले र सामुदायिक वनको एउटा नर्म्स, एउटा भ्यालु र त्यसको एउटा जुन प्रतिष्ठा छ, त्यहाँ काम गर्ने राम्रो सोच, सकारात्मक सोचले काम गर्नेहरूको बचाउ गर्दै त्यो क्षेत्रलाई थप सम्मानजनक बनाउने त तपाईँहरूको पनि दायित्व, एसोसिएसनको दायित्व त्यही होइन र?
होइन, गरेकै हामीले छौँ। सरकारले अहिले सरकारले के गरेको छ?
के गर्नु भएको छ?
सामुदायिक वनमा स्थानीय जनतालाई त्यहाँको अतिक्रमणको कुरा गर्ने हो भने सामुदायिक वनले जहाँ चाहिँ जिल्ला वन कार्यालयले गएर अतिक्रमण उठाउनु पर्ने ठाउँमा सामुदायिक वनका मान्छे तपाईँ हामीसँग कतिपय अगाडिको न्युजहरूलाई पनि अपडेट गर्ने हो भने हामीले चाहिँ धनगढीकै एउटा केसलाई हेर्न सक्छौँ कि एकजना महिला रातभरि चाहिँ जङ्गल बचाउनको लागि, ती वनको संरक्षण गर्नको लागि गस्ती गर्न जाँदा ती महिलाको हात काटिएको छ, उसले पछि गएर उपचार खर्च पाइरहेको अवस्था छैन। हामी आफैले नै उसलाई अझ चाहिँ इम्पावर गर्ने गरी र उसको चाहिँ जुन भौतिक शरीरमा क्षति भएको छ र अरू महिला दिदीबहिनीहरूलाई पनि अरू स्थानीय समुदायले जसले वनलाई संरक्षण गर्नुभएको छ उहाँलाई चाहिँ जुन खालको नैराश्यता चाहिँ जुन छाएको छ त्यसलाई हटाउनको लागि उनीहरूलाई इन्करेज गर्ने कुरा, सामुदायिक वनको संरक्षण गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यहाँ गभर्नेन्सको मुद्दाहरू, सामुदायिक वनका उद्यमशीलताको कुरालाई हामीले उठाएका छौँ। अहिले चाहिँ सरकारले ल्याएको छ नि, जस्तै फरेस्ट फर प्रोस्पेरिटी भनेर समृद्धिको लागि वन भन्ने एजेन्डा पछाडि लिएर आयो। त्योभन्दा अगाडि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तेस्रो महाधिवेशनले महत्त्वपूर्ण एजेन्डा उठाएको थियो कि कसरी वन क्षेत्रलाई भ्रष्टाचार मुक्त गर्न सकिन्छ र सुशासनयुक्त वन क्षेत्र बनाउन सकिन्छ। सरकार तयार हुनु पर्यो। सामुदायिक वनको नेतृत्व गर्ने हिसाबले महासङ्घले कुन ठाउँमा गएर हामीले उभिनुपर्छ र काम गर्नुपर्छ त्यहाँ हामी सहकार्य गरेर जान तयार छौँ भनेर सरकारलाई हामीले पटक पटक आह्वान गर्यौँ। हेर्नुहोस्, त्यति हुँदा पनि सरकारले सँगै नागरिक सङ्गठनसँग सहकार्य गरेर जाने कुनै खालको चाहिँ नै देखाएन। नदेखाउँदाको अवस्थामा के हो भने एकल लडेर केही पनि हुँदैन। हेर्नुहोस्, यत्रो चाहिँ अब अहिले हामीले चाहिँ भ्रष्टाचारको, करप्सनको, गभर्नेन्सको कुरा गर्ने हो भने शिक्षा क्षेत्रको पनि त्यत्तिकै, स्वास्थ्यको त्यत्तिकै, हरेक क्षेत्रको
त्यही त तपाईँहरू सरकारले सहयोग गरेन भन्नुहुन्छ। सरकारी पक्षबाट चाहिँ सामुदायिक वन उपभोक्ता समिति अथवा महासङ्घको चाहिँ एउटै लिने ढिपी छ, उहाँहरू पछाडि हट्नै सक्नुहुन्न, चाहनुहुन्न।
सहमतिमै आउन चाहनुहुन्न भन्ने खालको यो खालको उताबाट नै आरोप छ। यही विवादकै बीच यहाँहरू जति बेला समुदायमा हस्तान्तरण भयो त्यो बेलादेखि पनि नै विवादग्रस्त अवस्थामा छ। अब यो समाधान चाहिँ कहिले हुन्छ, कहिले सहजीकरण हुन्छ?
होइन, सधैँ छैन त्यो। हेर्नुहोस्, अब कस्तो हुन्छ भने सरकारको नेतृत्वमा पनि भर पर्छ। मैले अहिले नाम लिनै पर्छ, योभन्दा अगाडि वन मन्त्री हुनुहुन्थ्यो किरण गुरुङ। वन मन्त्री हुँदाखेरि जति बेला त्योभन्दा अगाडि झन्डै 3 वर्ष अगाडिदेखि चाहिँ तराईमा सामुदायिक वन हस्तान्तरण प्रक्रियालाई नै सरकारले रोकिदिएको थियो, जहाँ चाहिँ अब जनतालाई वन हस्तान्तरण गर्ने चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको पनि जनताको लागि वन भन्ने जुन खालको नारा अन्तर्राष्ट्रिय स्तरमा गुन्जिराखेको थियो, त्यति बेला सरकारले के गरेको थियो भने नेपालमा चाहिँ वन वर्ष मनाउनको लागि हरियो रुख नकाट्ने, होइन रुखै नकाट्ने अनि वन वर्ष मनाउने, उता अन्तर्राष्ट्रिय स्तरमा जनताको लागि वन भनेर चाहिँ कसरी गरिबी हटाउन सकिन्छ भनेर उद्यमशीलताको अरू खालको एजेन्डालाई अगाडि सार्ने, यहाँ सरकारले त्यो गरिरहेको बेलामा धेरै मुद्दाहरू अड्किएर बसेको थियो कि जनताले हामीले वन संरक्षण गरेको छौँ, त्यसलाई आधिकारिक रूपमा हामीलाई हस्तान्तरण गरेर दिनुहोस् भनेर माग गर्दा पनि सरकारले नदिएको अवस्थामा त्यति बेला किरण गुरुङ आएपछि धेरै तराईमा सामुदायिक वन, पहाडमा सामुदायिक वनको रूपमा हस्तान्तरण भएको छ। त्यस्ता कुरालाई हामीले सकारात्मक रूपमा पनि ग्रहण गरेका छौँ। हामीले त्यस्ता कुरालाई सम्मानित हिसाबले पनि अभिव्यक्तिहरू दिने गरेका छौँ। अब कहिलेकाहीँ नेतृत्व परिवर्तन हुने, त्यहाँभित्रको ब्युरोक्रेट्सहरूले चाहिँ सामुदायिक वनको सकारात्मक कुराहरूलाई बाहिर नआउने। हेर्नुहोस्, अब हामीलाई दुःख के लाग्छ भने गएर हेर्नु पर्यो राष्ट्रिय वनमा के भएको छ, समुदायले व्यवस्थापन गरेको वनमा के छ फरक, चेन्ज के आएको छ, त्यो चेन्जलाई जस्ताको तस्तै यथार्थ बाहिर ल्याइदिए मात्रै पनि सामुदायिक वनले जनताले गरेको काम चाहिँ रिजल्ट सजिलो रूपमा बाहिर आउँथ्यो भन्ने हाम्रो चाहना हो। तर सरकार के हो भने तपाईँ हामीलाई के थाहा छ भने त अन्तर्राष्ट्रिय स्तरको कुनै फोरममा गयो भने सामुदायिक वनको नेपालमा के छ भने सगरमाथाको देश भनेर जसरी नेपाललाई चिनिन्थ्यो, सामुदायिक वन भनेपछि वन क्षेत्रको ठुलो फोरमहरूमा, युएनको फोरमहरूमा त्यसरी चिनिन्छ। उहाँहरूले भन्नुहुन्छ सामुदायिक वन राम्रो छ, एउटा पाठशालाको रूपमा सामुदायिक वनलाई हेर्न सकिन्छ, समावेशीको हिसाबले हेर्ने हो भने 50% महिला अनिवार्य रूपमा नेतृत्वमा आउनुपर्छ, निर्णायक तहमा अध्यक्ष र सचिवमध्ये महिला आउनुपर्छ भनेर त्यस्तो राम्रो व्यवस्था गरेको छ, कार्यान्वयन प्रक्रियामा पनि अगाडि बढेको छन् उहाँहरू आफैले भन्नुहुन्छ। जब उहाँहरू चाहिँ यहाँ ल्यान्ड गर्नुहुन्छ एयरपोर्टमा आएर यहाँभित्र बसिसकेपछि फेरि सामुदायिक वनको विषयमा धेरै चाहिँ नकारात्मक कुराहरू आउँछन्। त्यो पनि सबैजना हुनुहुन्न। हेर्नुहोस्, हामीले भन्दा सरकारी उसमा रहने सबै मान्छे होइन, व्यक्तिमा भर पर्छ। केही व्यक्तिहरूले तराईमै गएर पनि सामुदायिक वनलाई राम्रो गर्नको लागि, त्यो सामुदायिक वनबाट गरिब विपन्नलाई फाइदा दिनको लागि वन विकास मार्गदर्शन 2065 अहिले संशोधन भएर 71 भएको छ, त्यसलाई कार्यान्वयन गराउनको लागि राम्रो रूपमा फेसिलिटेसन गर्ने त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामी सम्मान गर्छौँ। हामीले कतिपय फोरममा जिल्ला वनका चाहिँ कर्मचारीहरूलाई जिल्ला महासङ्घले सम्मान पनि गरेको छ, किनकि उहाँहरूले जुन फेसिलिटेसनको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो पुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि यो पनि नहो कि सधैँ पनि वन मन्त्रालय, वन विभाग अनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल समूह चाहिँ सधैँ एकदम विपरीत ध्रुवमा हिँडेको छ भन्ने होइन।
ठिक छ, हामी पनि त्यो खालको
हामी एउटै डुङ्गामा हिँड्न चाहन्छौँ, एउटै डुङ्गामा हिँड्न चाहन्छौँ, तर जसरी हुन्छ सकारात्मक रूपमा परिवर्तन आउनु पर्यो। यत्रो वन क्षेत्र छ हामीसँग, त्यहाँबाट
पक्कै पनि सामुदायिक वनहरूको चाहिँ उल्लेख्य रूपमा चाहिँ राम्रा कामहरू पनि भएका छन्, थुप्रै कामहरू भएका छन्, ती कुराहरू आइ पनि रहेका छन्। र यो मिडियामा चाहिँ पत्रकारितामा bad news is good news भनिन्छ, त्यो भएर पनि होला ब्याड न्युज, करप्सनका, भ्रष्टाचारका, अनियमितता कुराहरू चाहिँ त्यो तत्कालै आइहाल्ने भएर राम्रा कुराहरू छोपिएका होलान्, तथापि राम्रा कुराहरू पनि छन्।
हजुर, जहाँ धेरै काम हुन्छ अब त्यहाँ सकारात्मक कुरा नै आउँछन् हुन्छ।
अब अर्को पाटोमा कुरा गरौँ। यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु हुने बेलादेखि नै यहाँले विरोध गर्दै आउनु भएको छ।
हजुर,
यो कार्यक्रममा पनि सहभागितामूलक त्यो खालको व्यवस्था गरिएको छ, समुदाय त्यसमा पनि त सहभागी भएकै छन्। तपाईँहरूको सामुदायिक वनबाट राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत आउँदाखेरि चाहिँ उपभोक्तालाई घाटा के छ र, केही छ त?
होइन, यसमा त यस्तो हो, जुन चुरे वातावरण संरक्षण क्षेत्र भनेर सरकारले घोषणा गर्यो, अब कहाँबाट कसरी जान्छ, के गर्छ, पछाडि के भन्नेसँग नै कुरो होइन, हाम्रो त प्रक्रियाको कुरो हो।
प्रक्रिया के हो भने योभन्दा अगाडि पनि राष्ट्रपतिको नाम राष्ट्रपतिको गरिमामय पदसँग जोडिएको हो भने राष्ट्रपतिको नाममा ठुलो परियोजना कार्यक्रम ल्याइयो, कार्यक्रम ल्याएर समुदायको बिचमा लाने भन्ने एउटा पनि अब तपाईँ हामी त अब गभर्नेन्सकै धेरै कुराहरू सुशासनको कुरा गर्छौँ नि, तिनै जनताको नाममा राष्ट्रपतिको नाम जोडेर सामुदायिक वनका गरिब विपन्नको नाम जोडेर पैसा आयो, करोड करोड पैसा चाहिँ त्यसरी आयो। तर त्यो पैसा कहाँ गयो भनेर पैसाको कुनै मोनिटरिङ पनि भएन, केही भएन कि हामीले सुन्यौँ कि भर्खरै अब निवर्तमान राष्ट्रपतिले धेरै अभिव्यक्तिहरू पनि दिनुभयो, मेरो नाममा आएको पैसा चाहिँ कहाँ गएर दुरुपयोग भयो, यसको छानबिन हुनुपर्छ भनेर पनि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो हुँदै जाँदा फेरि चाहिँ त्यसलाई सच्याएर जानुपर्छ, जनता गरिब विपन्नले फाइदा पाउनुपर्छ।
तपाईँहरूको मूल विषय चाहिँ यो कार्यक्रममा गएको बजेट सदुपयोग हुनु पर्यो भन्ने हो कि
ट्रान्सपेरेन्सी हामीले पहिलो चाहिँ मैले अहिलेको त
त्यो हो कि यो समुदायमा जस्तो यो समुदायको वन राष्ट्रपति चुरे संरक्षण कार्यक्रम यो मातहत चाहिँ जानु भएन भन्ने?
अहिलेको त फेरि फरक, पहिला राष्ट्रपति चुरे कार्यक्रम भनेर कार्यक्रममा आएको त्यति बेला पनि हामीले ट्रान्सपेरेन्सीको कुरा गऱ्यौँ, गरिब विपन्नको नाममा आएको, जसका लागि भनेर पैसा आएको छ त्यही समुदायलाई पुग्नु पर्यो, किन बिचको मान्छेले पैसा खाने र समुदायको बिचमा नपुग्ने, विकासको कुरासँग जोडिएको कुरा छन्, हामीले स्ट्रङली कुरा उठाएको अहिले पनि उठाएका छौँ। त्योभन्दा पछाडि जुन 2071 असार 2 गते वनमन्त्री हुनुहुन्थ्यो महेश आचार्यले चाहिँ क्याबिनेटमा लगेर उहाँले कसरी कुरा गर्नु भने हरेक पटक हामीले भनेका थियौँ कुनै पनि नीति बन्दा कार्यक्रम बन्दाखेरि स्टेक होल्डर राइट होल्डरसँग बसेर छलफल गर्नुपर्ने कुरा, छलफल गरेर त्यसलाई प्रक्रियागत हिसाबले अगाडि लिएर जानुपर्ने कुरा थियो। त्यति बेलाको निवर्तमान जुन हुनुहुन्छ अहिलेको पहिलाको वनमन्त्री हुनुहुन्थ्यो महेश आचार्य, उहाँले आधी घन्टा अगाडि सामुदायिक वनको राष्ट्रिय कार्यशाला छैठौँ कार्यशाला गोष्ठी भइराखेको थियो, त्यहाँ भन्नुभयो तपाईँहरूसँग छलफल नगरिकन कुनै पनि म काम अगाडि बढाउन स्टेक होल्डरसँग छलफल गर्छु भन्नुभयो। आधी घन्टाको बिचमा गएर चुरे वातावरण संरक्षण क्षेत्र भनेर 36वटा जिल्लालाई पार्नुभयो। अहिले पनि हाम्रो आपत्ति छ, कहाँ चुरे जहाँ चुरे पर्दैन त्यो ठाउँमा 36वटा जिल्लाका 430वटा गाविस अहिले त नगरपालिका भएको छ, ती क्षेत्रहरूलाई पारेको छ,
त्यही त 36वटा जिल्लाका 3000 भन्दा बढी त्यो सामुदायिक वनहरू अहिले चुरे संरक्षण क्षेत्रभित्र परेको छ।
परेको छ। अब त्यो प्रक्रियामा जहाँ अहिले भनेको अब जस्तै मन्त्रालयबाट क्याबिनेटबाट माथि डिसिजन गर्ने कुरा होइन, हामीले भनेका छौँ, हामीले पनि त्यति बेला यो गलत प्रक्रियाबाट डिसिजन भयो।
अब के हुन्छ त? अब तपाईँहरू के गर्नुहुन्छ? अब के हुन्छ?
राष्ट्रपति चुरे तराई मधेस विकास समिति भनेर एउटा समितिलाई हाइलाइट गरेर कुनै व्यक्तिलाई रोजगारी दिने हिसाबले समितिहरू बनाइयो। हामीले पहिलादेखि हाम्रो अडान के थियो भने यसलाई जुन घोषणा गरेको छ त्यो दुइटै चुरे वातावरण संरक्षण क्षेत्र पनि खारेज गर्नु पर्यो, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भनेर विकास समिति बनेको छ, सबै बजेटहरू विकास समितिलाई परिचालन गरेर अहिले पनि त्यो पैसा त्यहीँ सकिरहेको अवस्था छ। पैसासँग भन्दा पनि यो दुइटै समिति र वातावरण संरक्षण क्षेत्र खारेज गरेर नयाँ मोडलबाट चुरेको यथार्थ पहिचान गरौँ। बरु अब जुन जति करोड पैसा यसले छुट्याइराखेको छ, चुरेको संवेदनशील एरिया कहाँ हो त्यो एरियालाई मन्त्रालय विभाग अरू चाहिँ अरू नेपालका बौद्धिक क्षेत्रका वन क्षेत्रका मान्छेहरू छन्, हामी स्टेक होल्डर सरकारवाला जो छौँ हामी संयुक्त रूपमा बसेर हामी बस्छौँ, हामी बसेर हामीले त्यही कुरा गऱ्यौँ।
तपाईँहरू बस्नु पनि भयो नि त, बसेर छलफल पनि गर्नुभयो।
हामीले उहाँहरूसँग उहाँले वार्ता टोली बनाउनु भएको थियो, वार्ता टोलीमा हामीले कुरा गऱ्यौँ। 36वटा जिल्लाको 430वटा गाविस र नगरपालिका परेको छ, त्यहीँका राजनीतिक पार्टीहरूले यो हाम्रो चुरेमा पर्दैन, यो संवेदनशील क्षेत्रै होइन, किन चुरेमा पारे भनेर आवाज उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि कुन चाहिँ संवेदनशील क्षेत्र हो होला निश्चित चाहिँ अहिले 13% को जुन कुरा उठाएको छ त्योभन्दा थोरै भाग पर्न सक्छ, त्यसलाई हामीले संरक्षण होइन यो त अब
यसो किन गर्यो त राज्यले? यसो किन गर्यो त भारती पाठकज्यू? तपाईँहरूको सामुदायिक वन उपभोक्ताहरूको चाहिँ विश्वास नलागेर हो कि यो कमिटीहरूको विश्वास नभएर हो कि यो के भएर सरकारले यसो गर्यो?
होइन, यसमा यस्तो हुन्छ, यो नेपालमा अहिले मात्रै होइन, वन क्षेत्रमा जब बाहिरबाट पैसा आउँछ, पैसा ल्याउन सक्ने हुन्छ, परियोजना आउँछ, ती परियोजनाले नयाँ संयन्त्रहरूलाई जन्माउने, त्यो संयन्त्रले भइरहेका संरचनाहरू जुन चाहिँ एक्टिभली तल समुदायले काम गरिरहेको छ त्यसलाई प्यासिभ बनाएर आफू रिकग्नाइज हुने, त्यहाँ के हुनुपर्छ। अब मान्य जुन पूर्व मन्त्री हुनुभयो महेश आचार्यले, उहाँ आफू एकदम सेलिब्रेटी चाहिँ लिन चाहनुभयो क्या, चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्ने, त्यसपछि वन क्षेत्रको नीति बनाउने, कन्सल्टेसन नगर्ने, थुप्रै खालका नीतिहरू उहाँ चाहिँ बनाइदिने मात्रै ल्याउने, त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने, त्यहाँ सरकारवालाहरूको कुरा परेको छ कि छैन, गरिब विपन्न र ग्रामीण समुदायको कुराहरूलाई सम्बोधन गरिएको छ कि छैन, त्यो कुरा कुनै ख्याल गर्नु। उहाँले पछुताउनु भयो।
उहाँले चाहिँ धेरै ठाउँमा इन्डाइरेक्ट रूपमा भन्नुभएको थियो कि हतार गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गरिएछ भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ, तर उहाँले अभिव्यक्त गर्न सक्नु भएन। त्यसले गर्दाखेरि अहिले पनि हामीले के भनेका छौँ, अहिले पनि नयाँ राष्ट्रपति बन्नु भएको छ, हामीले उहाँसँग अहिले पनि हामीले आग्रह गरेका छौँ कि राष्ट्रपतिको नाम जोडेर कुनै पनि ठाउँमा भ्रष्टाचार नहोस्, किनकि त्यति राम्रो गरिमामय पदलाई जोडेर भ्रष्टाचार हुने खालको गतिविधि हुन्छ भने बरु त्यसलाई टोटल्ली आउट गरौँ, त्यसलाई खारेज गरौँ र चुरेको संरक्षण गर्न हामी तयार छौँ। चुरे मात्रै होइन, हरेक क्षेत्रको प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्छ, जसले गर्दा नै हामी मानवहरूसँग नजिकको सम्बन्ध जोडिएको हुन्छ भने त्यसलाई संरक्षण गर्नको लागि मल्टिलेभलको एउटा टिम बनाएर त्यसलाई अध्ययन गर्ने, त्यसको व्यवस्थापन प्रक्रियामा स्थानीय जनताको सहभागितामै त्यस्ता एउटा मोडालिटी बनाएर हामी जान सक्छौँ।
होइन, तपाईँहरूलाई पनि त त्यो त्यसभित्र आमन्त्रण गरिएको थियो, तपाईँहरू नै जान चाहनु भएन, अनि कसरी?
त्यसमा हामी जान तयार भनेका छौँ। होइन, त्यसमा त उहाँ त चुरे ऐन बनाउन लाग्नुभयो, जबकि हामीसँग वन ऐन छ। वन ऐन अनुसार नै अहिले चाहिँ जनताले तल काम गर्न पाइराखेका छैन। अब चुरेको छुट्टै ऐन, हिमालको छुट्टै ऐन, पहाडको छुट्टै ऐन, अनि कर्णालीको छुट्टै ऐन बनाएर त्यसरी गर्दा त्यो त सम्भवै छैन।
ठिक छ भारती पाठकज्यू, हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँहरूले उठाउँदै आउनुभएको असाध्यै महत्त्वपूर्ण कुरा यो प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अधिकारको मुद्दा यहाँहरूले पहिलेदेखि नै उठाउँदै आउनुभएको थियो, जुन कुरा पछिल्लो नेपालको संविधान 2072 ले पनि समेट्न सकेन।
हजुर, होइन, हामीले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको, यो पालि मात्रै होइन, योभन्दा अगाडिको संविधान सभाको निर्वाचनदेखि नै हामीले यो कुरा उठाएको।
अब के गर्नुहुन्छ?
प्राकृतिक स्रोतमा स्थानीय समुदायको अधिकार, त्यसमा पनि सामुदायिक सम्पत्तिको हक। अहिले जुन चाहिँ जङ्गल प्रयोग गर्न पाएको छ, रुखहरू काट्ने कुरा अनि रुखको संरक्षण गर्ने काम मात्रै स्थानीय जनताले पाएको छ। भूमिसहितको चाहिँ अधिकार स्थानीय जनतालाई दियो भने उसले महसुसीकरण गर्ने जुन डेभलपमेन्टको कुराहरू छ त्यो विकासको अरू हिसाबले पनि जनताले सोच्न सक्छ भन्ने हिसाबले राष्ट्रिय सम्पत्ति, निजी सम्पत्तिको कुरा गर्दा सामुदायिक सम्पत्तिको कुरा पनि समावेश भएर आउनुपर्छ भनेर हामीले कुरा लबिङ गरेका हौँ। हामीले चाहिँ त्यति बेलाको सभासद हुनुहुन्थ्यो, सांसदहरू, अहिले उहाँहरूसँग गऱ्यौँ, पोलिटिकल पार्टीहरूसँग गऱ्यौँ, क्याम्पेन सुरु गऱ्यौँ। यो सबै हिसाबले गर्दा अन्तर्राष्ट्रिय जुन प्र्याक्टिस छ त्यसलाई पनि हामीले लिएर जान सक्यौँ भने जति विकास बाहिर भएको छ त्यो रूपमा पनि वन क्षेत्रले दिन सक्छ भन्ने हाम्रो बुझाइ हो। अहिले पनि हाम्रो त्यही बुझाइ छ र हाम्रो एउटा अन्डरस्ट्यान्डिङ अहिले सबै कुराहरू आएको छैन।
तर हाम्रा छिमेकी मुलुकमा पनि त वनलाई त केन्द्रबाटै हेरिन्छ क्यारे, होइन? जस्तो अहिले पनि संविधानमा
होइन, केही ठाउँमा छ त्यस्तो। अब अहिलेको नि संविधानले केन्द्र अनि तल प्रान्त, स्थानीय तिनटै भागमा गाउँमा त्यसरी राखेको छ।
गाउँ गाउँपालिका
अब हामीले चाहिँ खास गरी स्थानीय तहमै त्यो स्थानीय निकायले नै त्यो अधिकार पाउनुपर्छ भन्ने हाम्रो अहिलेको नि माग हो। तर अब यो सामुदायिक प्राकृतिक स्रोतमा स्थानीय समुदायको अधिकारको कुरालाई संविधानले सम्बोधन, संविधानले सबै कुरालाई समावेश गर्न नसके पनि अब बन्ने कानुनमा चाहिँ त्यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने हिसाबले त्यो खालको अन्डरस्ट्यान्डिङ पनि भएको हो।
अब स्थापित गर्न तपाईँहरूले के गर्नुहुन्छ? समय एकदम छोटो छ।
हामीले सभासदहरूसँग छलफल गर्दा अनि पार्टीका जुन नीति बनाउने व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि छलफल गर्दाखेरि यसलाई संविधानमै एडजस्ट गर्न सबै कुरालाई समेट्न नसके पनि कानुन बनाउँदाखेरि यसलाई हामीले व्याख्या गरेर अगाडि जान सक्छौँ भन्ने कुरा उहाँहरूको पनि कमिटमेन्ट छ। र हामीले पनि अलिकति यसलाई संवादमा, छलफलमा, अलिकति डायलग र डिस्कोर्समा लगेर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाएर, किन मान्छेलाई रियलाइज पनि हुनु पर्यो, कसैलाई बनाइदिनको लागि बनाउने भन्दा पनि त्यो बनाउने मान्छेले महसुसीकरण पनि त गर्नु पर्यो नि। त्यो हिसाबबाट हामीले अब कन्टिन्यू डायलगलाई अगाडि बढाउँछौँ। त्यसबाट जसले कानुन बनाउने छन् त्यो बनाउने ठाउँमा उहाँहरूले नै महसुस गर्नुहुन्छ कि वास्तवमा यो चाहिँ आवश्यकता रहेछ भन्ने कुरा चाहिँ पक्कै फिलिङ्स गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। र प्राकृतिक स्रोतमा जबसम्म स्थानीय समुदायलाई बलियो बनाइँदैन, प्राकृतिक स्रोतको मालिक जबसम्म स्थानीय समुदायलाई बनाइँदैन, तबसम्म हामीले जुन विकासको कल्पना गरेका छौँ त्यो चाहिँ असम्भव छ भन्ने लाग्छ हामीलाई चाहिँ।
हजुर, आज स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि, मलाई जुन अवसर दिनुभएको छ त्यसको लागि एकदम आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सामुदायिक वन उपभोक्ता महासङ्घकी महासचिव भारती पाठकज्यूसँग कुराकानी गऱ्यौँ। पक्कै पनि समुदायले संरक्षण गर्ने हो र समुदायले नै त्यसको उपभोग गर्ने हो। यो विषयमा वकालत गर्दै सामुदायिक वन उपभोक्ता समिति आइरहेको छ। तथापि सरकार र सामुदायिक वन उपभोक्ता समिति महासङ्घ बीचको सम्बन्ध त्यति राम्रो समय समयमा सुनिँदैन।
अझ प्रगाढ होस् र मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिने वन क्षेत्र थप व्यवस्थित, अनुशासित, मर्यादित र पारदर्शी होस् भन्ने कामना गर्दै आजको डेभलपमेन्ट फोरम यति नै। म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.